टिकटक बन्देज विरुद्ध 8वटा रिट दर्ता, मक्सिर 4 गते सुनवाई हुने। चाडपर्व मनाएसँगै काठमाडौँ फर्किनेको भिड। मक्सिर 4मा प्रधानमन्त्रीले बोलाए अर्थतन्त्र सुधारका लागि बृहत बैठक, एकताबद्ध भएर प्रतिगामी षड्यन्त्र परास्त गर्छौं, प्रधानमन्त्री प्रचण्डको उद्घोष। भारतमा आजदेखि साउथ समिट सुरु, प्रचण्डले सम्बोधन गर्ने। फेक डकुमेन्टको सहारामा नेपाली युवतीलाई ओमनमा पुर्याएर बलात्कार। तिहार विदालय आयत नभएको भन्दै पोखराका पेट्रोल पम्पले रोके पेट्रोल बिक्री। भुइँमा लत्रिएको बिजुलीको तार कुल्चिँदा बागलुङमा एकजनाको मृत्यु। पोखराको दृष्टिबिन आश्रममा आग लागि सामान बेचेर जम्मा गरेको 9 लाख जल्यो। प्रधानमन्त्री प्रचण्डद्वारा आबु खैरनीमा अस्पतालको उद्घाटन, बाँकेमा गोली चले एकजना पक्राउ। विधिवत रूपमा आजदेखि छठ पर्व सुरु, छठमा पवित्र र चोखो निम्तोलाई अति महत्व। अस्पताल परिसरमा हमासको आतंकवादी सुरुङ पत्ता लागे इजरायली सेनाको भनाई लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। टिकटक बन्देज विरुद्ध 8वटा रिट दर्ता, मक्सिर 4 गते सुनवाईको प्रसंगबाट। टिकटकमाथि बन्देज लगाउने सरकारका निर्णय विरुद्ध परेका रिट निवेदनहरूमाथि मक्सिर 4 गते प्रारम्भिक सुनवाई हुने भएको छ। आज पेश भएका रिट निवेदनहरू दर्ता गर्दै सर्वोच्च अदालतले मक्सिर 4 गतेका लागि पहिलो पेशी तोकेको हो। सरकारको सो निर्णय विरुद्ध सर्वोच्चमा 8वटा रिट दर्ता भएको छ। मक्सिर 4 गते सो मुद्दाको एकजना न्यायाधीशले एकल इजलासमा सुनवाई हुने जनाइएको छ। सार्वजनिक शिष्टाचार विरुद्धका कसुरहरू धेरै भएको र टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कारबाही प्रक्रियामा सहयोग नपुर्याएको भन्दै नेपालमा तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय लिएको थियो। गत कार्तिक 27 गतेको मन्त्री परिषद बैठकबाट टिकटकमा प्रतिबन्ध लगाउने निर्णय भएसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन्। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सो निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट पुगेको हो। नेपालीहरूको महान चाड विजय दशमी र दीपावली मनाएर काठमाडौँ उपत्यका फर्किनेहरूको संख्या बढेको छ। काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गा थानकोटबाट उपत्यका भित्रिनेहरू चाडपर्वहरू सकिएसँगै फर्किन थालेका हुन्। सरकारी बिदा सकिएको र निजी क्षेत्रमा काम गर्नेहरूको पनि चाडपर्व बिदा सकिएसँगै झोला बोकेर फर्किनेहरू राजधानीका सडकहरूमा बाक्लै देखिन्छन्। सरकारी तथा निजी कार्यालयहरू खुल्न थालेसँगै काठमाडौँ उपत्यकाभित्र बसेर कामकाज गर्नेहरू तथा चाडपर्व मनाउन गाउँ गएकाहरू फर्किन थालेका छन्। काठमाडौँ उपत्यकाभित्र छिर्ने मुख्य नाकाहरू तथा बसपार्कमा आज घरबाट काठमाडौँ फर्किनेहरूको चहलपहल निकै बाक्लो देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि आगामी मक्सिर 4 गते बृहत बैठक बोलाएका छन्। तनहुँको आबु खैरनीमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि अहिले क्रमशः सुधार भएको बताएका छन्। मैले सरकारको नेतृत्व गर्दा अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा थियो, अहिले अर्थतन्त्रमा राम्रो सुधार आएको छ, प्रधानमन्त्री प्रचण्डले भने। तर दबाव मुक्त भइसकेको छैन। मक्सिर 4 गते मैले अर्थतन्त्र सुधार्न बृहत बैठक बोलाएको छु। उनले त्यो बैठकमा अर्थतन्त्रमा गति ल्याउने विषयमा गम्भीर छलफल हुने भन्दै सोही बैठकले ठोस प्याकेज घोषणा गर्छ र अर्थतन्त्रमा सुधार ल्याउने दावी पनि गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको निकै ठूलो संघर्ष र बलिदानबाट प्राप्त अधिकार उल्टाउने कोसिस गरिरहेको भन्दै एकताबद्ध भएर परास्त गरिने बताएका छन्। आज दिउँसो तनहुँको आबु खैरनीमा आयोजित पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। नेपाली जनताले निकै ठूलो संघर्ष र बलिदान गरेको कारण देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले अधिकार पाएका छन्। केही सामन्ती तत्त्वलाई जनताले अधिकार पाएको कुरा पचेको छैन, उनीहरू विभिन्न षड्यन्त्रमा लागेका छन्, प्रधानमन्त्री प्रचण्डले भने। बिहान मात्रै मैले सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गरेको थिएँ। देशको सुरक्षा अवस्था सामान्य छ। 12 बुँदे समझदारीका पक्षधर शक्ति परिवर्तनको रक्षाका निम्ति एकै ठाउँ छौँ, त्यसैले प्रतिगामी दुस्साहसलाई दृढताका साथ परास्त गर्छौं, उनले भनेका छन्। उनले आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा काम गरेको बताएका छन्। हाम्रो पार्टी नेतृत्वको सरकारले देश र जनताको पक्षमा महत्वपूर्ण कामहरू गरेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन स्थापित, जनतालाई सेवा दिने कुरामा हामी इमान्दार भएर लागेका छौं। प्रधानमन्त्री प्रचण्डले भने, भ्रष्टाचारका फाइलहरू खोलिँदैछ। यो प्रक्रिया रोकिन सरकारले राम्रो काम गरेका कारण प्रतिगामीहरू आत्तिएका छन्। त्यसैले सरकारले गरेका राम्रा काम जनतामा लैजाउँ, उनले भने। प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिन अर्थतन्त्रमा समेत सुधार आएको बताएका छन्। भारतले आजदेखि दोस्रो भोइस अफ ग्लोबल साउथ समिटको आयोजना सुरु गरेको छ। भर्चुअल रूपमा सुरु भएको सो समिट भारतले यसअघि 2079 पुस 28 र 29 गते गरेको थियो। आज भएको उद्घाटनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गरेका छन्। आज विभिन्न देशका प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आज साँझ नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। यो समिट मार्फत विभिन्न दलका प्रमुखले आफ्ना विचार तथा प्राथमिकता एकाअर्कासँग साटासाट गर्नेछन्। अघिल्लो समिटमा ग्लोबल साउथका 125 राष्ट्रहरूको भर्चुअल उपस्थिति थियो। यो समिटमा शनिबार विदेशी मन्त्रीहरूको सम्बोधन हुन्छ भने मक्सिर 3 गते अर्थमन्त्रीहरूले सम्बोधन गर्ने कार्यक्रम राखिएको छ। साथै कार्यक्रममा शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, उद्योग मन्त्री, ऊर्जा मन्त्रीहरूको पनि सम्बोधन रहने बताइएको छ। G20को अध्यक्षता अवधिभर भारतले ग्लोबल साउथका सरकारवालालाई समयमै सम्बोधन गर्ने र जल्दो बल्दो विश्वव्यापी चुनौतीका समाधान खोज्ने क्रममा ग्लोबल साउथका प्राथमिकतालाई ध्यानमा राख्नेतर्फ काम गरेको बताइएको छ। भारतको अध्यक्षतामा सम्पन्न G20 बैठकले हासिल गरेका मुख्य उपलब्धिहरू भारतले समिटमा साझा गर्नेछ। विश्वव्यापी विकासका कारण देखा परेका चुनौतीको विषयमा पनि बैठकमा छलफल हुने सम्भावना छ। नुवाकोटकी राधिका तामाङ नाम परिवर्तनको आर्थिक अवस्था कमजोर थियो। देशभित्रै रोजगारीको अवसर नपाएपछि उनले विदेशी नै सोच बनाइन्। सोही क्रममा उनले नितेन नाम गरेका एजेन्टलाई आफ्नो पासपोर्ट बुझाइन्, तर उनलाई नितेनको ठेगाना त परको कुरा, पुरा नाम समेत थाहा छैन। उनैको विश्वासमा परेर वैदेशिक रोजगारीका लागि कुवेत जाने र त्यहाँ पुगेर केही पैसा कमाएर सुन्दर भविष्य बनाउने सपनाको साथ राधिकाले पासपोर्ट जिम्मा लगाएकी थिइन्। तर एजेन्टले विभिन्न बहाना बनाएर सेटिङमा ओमन पठाइदिए। ओमन पुगेपछि उनले बलात्कार जस्तो नसोचेको घटना भोग्नु परेको छ। घरेलु कामदारमा जान सरकारले बन्द गरेको भए पनि उनलाई नक्कली कागजातको सहारामा दलालले संयुक्त अरब युएई हुँदै ओमन पुर्याएको पाइएको छ। नेपालबाट कुवेतको लागि भनेर मेरो एजेन्ट मार्फत प्रोसेस भएको थियो, त्यही अनुसार नितेन भन्ने व्यक्तिलाई पासपोर्ट दिएको थिए उनले भने। उनी एजेन्ट हुन् र काठमाडौँमा बस्छन् भन्ने थाहा भए पनि अरू थाहा छैन। नितेनलाई राजधानीकै शिव मन्दिर चोकमा भेटेर पासपोर्ट बुझाएपछि सुरुमा मेडिकल गराइएको उनको भनाइ छ। तर मेडिकल पछि उसले तिम्रो स्वास्थ्यमा छातीमा दागको समस्या छ भनेका थिए। कुवेत नहुने भयो, ओमनमा राम्रो काम छ, त्यहीँ जाऊ भनेर भन्यो उनले भने। सोही अनुसार गत कार्तिक 10 गते युएईको शारजाह हुँदै ओमन आएको हुँ उनको भनाइ छ। दशैं अगाडि नै ओमन जान पक्का हुन्छ भनेर भनेको थियो। सोही अनुसार टीकाको दिन बोलाएको पनि थियो, तर त्यो दिन उड्न पाइन उनले भनिन्। 3 दिनपछि अर्थात् कार्तिक 10 गते उडेको हो। राधिकाको भनाइ अनुसार उनलाई दलालले सेटिङमा युएई हुँदै ओमन पुर्याएको आशंका गरिएको छ। उनलाई विभिन्न स्थलमा फरक फरक कागजात देखाउन भनिएको थियो भने खासै सोधपुछ पनि भएन। नेपालको अध्यागमनबाट अनुमति पाएसँगै उनी कार्तिक 10 गते बिहान 10 बजे एयर अरेबियाको फ्लाइट मार्फत शारजाह र त्यहाँबाट ओमनको मास्क पुगिन्। तर उनी श्रम भिजा भनिएको भिजामा ओमन आइपुगेको र उनको साथमा भएको श्रम स्वीकृति नक्कली पाइएको गैर आवासीय नेपाली संघ NRNA को ओमन सोसल क्लबका अध्यक्ष विकल झाले बताएका छन्। तिहार बिदामा पेट्रोलियम पदार्थको आयात नहुँदा पोखराको अधिकांश पेट्रोल पम्पले सूचना टाँसेर वितरण रोकेका छन्। बिहिबारदेखि नै पोखराका पेट्रोल पम्पले पेट्रोलियम पदार्थ वितरण गर्न नसकेको जनाएका छन्। पोखराका अधिकांश पेट्रोल पम्पमा सूचना टाँस गरेर दिउँसो 4 बजे मात्र पेट्रोलियम पदार्थ वितरण गर्न सक्ने जनाएका थिए। तिहार बिदामा इन्धन नै नआएको र भण्डारण पनि सकिएकोले पेट्रोल डिजेल दिन नसकेको पेट्रोल पम्पहरूले जनाएका छन्। पेट्रोल नहुँदा तिहार मानेर फर्कनेहरू मर्कामा परेका छन्। पेट्रोलको खोजीमा पोखरा घुमे पनि पाउन नसकेको स्याङ्जाका मुक्ति सुवेदीले दुखी पोखे। पेट्रोलियम डिलर्स एसोसिएसन गण्डकीका अध्यक्ष राजन गोगजुले तिहार बिदामा पेट्रोल नआएका कारण अभाव भएको र साँझदेखि वितरण हुने जानकारी दिए। 3-4 दिन बिदा हुँदा आयल निगम गण्डकीले कर्मचारी बिदामा रहेको भन्दै उपलब्ध नगराएको गंगजुको भनाइ छ। आफूले पेट्रोल पम्प खोल्ने भने पनि इन्धन नआएको र पुराना संरचनामा समेत कम हुँदा पेट्रोलियम पदार्थ उपलब्ध गराउन नसकिएको उनको भनाइ छ। आज साँझदेखि शनिबारसम्म पेट्रोलियम पदार्थ नियमित हुने र आइतबार छठको बिदा भएकाले सोमबार फेरि अभाव हुन सक्ने पेट्रोल पम्पहरूले जनाएको छन्। लेखनाथ क्षेत्रका केही पेट्रोल पम्पहरूबाट वितरण भए पनि अधिकांश अहिले बन्द नै छन्। बागलुङमा भुइँमा लत्रिएको बिजुलीको तार कुल्चिँदा एकजनाको मृत्यु भएको छ। करेन्ट लागेर नेसीखोला गाउँपालिका 3 डुवाखोर काउलेका 62 वर्षे भाजवीर नेपालीको ज्यान गएको हो। गाउँबाट डुवाखोर बजारतर्फ जाने क्रममा नेसीखोला दोस्रो लघु जलविद्युत आयोजनाको भुइँमा लत्रिएको तार कुल्चिँदा विकलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक मदन केसीले जानकारी दिए। उनको घटनास्थलमै मृत्यु भएको हो। स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय बुर्तिवाङको टोली घटनास्थलमा पुगेको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्युत आयोजनाको लापरवाहीका कारण नेपालीको मृत्यु भएको स्थानीयको आरोप छ। पोखरा महानगरपालिका 29 को घोतघोतेमा रहेको दृष्टिबिन आश्रममा आगलागी भएको छ। आगलागीका कारण 75 लाख भन्दा बढीको धानमाल क्षति भएको बताइएको छ। 5 कोठी भवन जलेर नष्ट भएको दृष्टिबिन संघ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। दृष्टिबिन र अपाङ्गता भएका 37 जना आश्रममा बस्दै आएका थिए। उनीहरूले बजारमा बेच्ने अगरबत्ती, कपुर, पेन्सिल, डस्टबिन, हर्पिक, अबिर, केसरी लगायतका सामग्रीहरू जलेर नष्ट भएका छन्। बिक्रीका लागि तयारी अवस्थामा रहेको उत्पादन 34 लाखको क्षति भएको छ। तिहारमा उनीहरूले बिक्री गरेर आश्रममा राखेका 9 लाख रुपियाँ पनि जलेको छ। घरको भवनको करिब 25 लाख र खाद्यान्न 21 लाख बराबरको क्षति भएको सुवेदीले बताएका छन्। घर जलेपछि अपाङ्गता भएकाहरूको बिचल्ली भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तनहुँको आबु खैरनी 3 मा निर्मित अस्पतालको उद्घाटन गरेका छन्। सञ्चालनमा आएको एक वर्षपछि उक्त अस्पतालको प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका थिए। आबु खैरनी गाउँपालिकाले गत वर्षको मक्सिर 1 गतेदेखि स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी अस्पतालको रूपमा सेवा सुरु गरेको थियो। अस्पतालबाट आकस्मिक आधारभूत प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, ECG, pharmacy लगायत सेवा सुरु गरेको छ। अस्पतालमा एकजना वरिष्ठ चिकित्सक र दुईजना मेडिकल अधिकृतको व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष शुक्र चुमनले जानकारी दिए। अस्पतालमा एक्सरे सेवा समेत सञ्चालनको तयारी गरिएको छ। बाँकेको जानकी गाउँपालिकामा गोली चलेको छ। प्रहरीले गोली हानेर ज्यान मार्ने उद्योग कसुरमा संलग्न एकजनालाई पक्राउ गरेको छ। प्रहरीले चलाएको गोली लागेर बैजनाथ गाउँपालिका घर भएका 31 वर्षे आकाश राणा घाइते भएका छन्। प्रहरीको खोजी सूचीमा रहेका आकाशलाई पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाएर नियन्त्रणमा लिएको बाँकेका एसपी सुभाष चन्द्र बोहराले जानकारी दिए। कार्तिक 30 मा बिहान कुहुलपुर स्थित चप्पर गौडीमा आकाश राणा सहितका युवाले मिनबहादुर विकलाई आक्रमण गरेका थिए। राणाको समूहले खुकुरी प्रहार गर्दा 29 वर्षीय मेनबहादुर गम्भीर घाइते भएका छन्। उनलाई उपचारको लागि भारतको लखनऊ पठाइएको छ। खुकुरी प्रहारमा संलग्नलाई खोज्दै प्रहरी गाउँपालिका 4 स्थित खुद्रा गजुरामा पुगेको हो। प्रहरीलाई देखेपछि आकाश राणा भागेपछि गोली चलाएर नियन्त्रणमा लिएको एसपी बोहराले जानकारी दिए। राणाको दायाँ खुट्टामा गोली लागेको छ। कार्तिक 28 मा कोहलपुर नगरपालिका 11 मा आकाश राणाले करणी प्रयास गरेको आरोप छ। उनी लागु औषध मुद्दामा 5 वर्ष जेल बसेर निस्केका हुन्। चिसोको कारण जाजरकोटमा दुईजना वृद्धको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षे धुलेश्वर कार्की र बारेकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंहको चिसोको कारण मृत्यु भएको हो। कार्की र सिंह दुवै दमका रोगी थिए। कार्कीको मंगलबार र सिंहको बुधबार ज्यान गएको स्थानीयले बताएका छन्। भूकम्पपछि घर बस्न नमिल्ने भएपछि जाजरकोटका 34,000 बढी परिवार तिरपाल मुनि बस्दै आएका छन्। तिरपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। यसअघि गत साता नलगाड 4 मा चिसोको कारण दुईजना दीर्घरोगीको पनि ज्यान गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियानको तयारीलाई तीव्र पारेको छ। मक्सिर 2, 3 र 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीले गत मक्सिर 4 मा सम्पन्न निर्वाचनमा विजय गराउने मतदाताहरूको सम्मानमा घर दैलो कार्यक्रम गर्न लागेको हो। कार्तिक 23 गते बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो कार्यक्रम गर्दैछ। 2079 असार 7 मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना नपुग्दै प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 11,30,344 मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीका अनुसार अभियानमा मुख्यतः दुई एजेन्डा छन्। घर दैलोमा गत निर्वाचनमा विश्वास गरेर मत दिनुहुने मतदातालाई धन्यवाद दिन्छौं। साथै हामीले आफ्नो प्रतिबद्धता भुलेका छैनौं, प्रतिबद्धता अनुसार अगाडि बढिरहेका छौं भनेर भन्छौं, उनले भने। बुर्लाकोटीका अनुसार पार्टीका संसद केन्द्रीय सदस्य र 2079को निर्वाचनको उम्मेद्वारहरू घर दैलो अभियान जानेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 संसद र पदाधिकारी सहित 39 केन्द्रीय सदस्य छन्। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 131 र 107 समानुपातिकमा 107 जना उम्मेद्वार खडा गरेको थियो। उनीहरू सबैलाई घर दैलो अभियानमा पठाउने तयारी भएको बुर्लाकोटीले बताएका छन्। तिहार सकिने बित्तिकै विधिवत रूपमा आजदेखि छठ पर्व सुरु भएको छ। व्रतालु महिला एवं पुरुषले बिहानै उठेर हात खुट्टाका नङ काटेर चोखो पानीले नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन गर्दछन्। यसरी गरिने नित्यकर्मलाई नाइ खाई भनिन्छ। स्नान गरी शुद्ध भएका व्रतालुले अब जथाभावी खाँदिन, तन मनले प्रभुको शरणमा बस्छु भने प्रहार समेत गर्दछन्। छठको दोस्रो दिनलाई खर्ना भनिन्छ। खर्नाको दिन नुहाएर चोखो भई साँझ पख व्रतालुहरूले सक्खरको खीर, लौकाको तरकारी जस्ता शुद्ध भोजन ग्रहण गर्दछन्। यस दिन व्रतालुले एक छाक मात्र भोजन गर्छन्। छठको दिन अर्थात् अघिल्लो दिनमा दिनभरि पानी समेत नपिई निराहार व्रत बस्नुको पूर्णावास हो। कार्तिक शुक्ल अष्टमी अर्थात् तेस्रो दिनलाई छठको मुख्य दिन मानिन्छ। छठमा सूर्यको पूजा गर्ने दिन भएकाले व्रतालुहरू पानी समेत नपिई निराहार बस्छन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा उभिएर अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। त्यसक्रममा सूर्यलाई चढाउन बनाएका सामग्रीहरू पालै पालो पानीमा डुबाई सूर्य देवतालाई चढाइन्छ। कार्तिक शुक्ल सप्तमी अर्थात् छठको चौथो दिन उदाउँदो सूर्यको पूजा आजा गरिन्छ। उदाउँदो सूर्यको न्यानो किरणसँगै व्रतालुहरूले अञ्जलीमा पानी भरी जल चढाउँछन्। छठमा पवित्रता र चोखो निम्तोलाई अति महत्व दिइन्छ। इजरायली प्रतिरक्षा फौजले गाजा स्थित सिफा अस्पताल परिसरमा हमासको आतंकवादी सुरुङ पत्ता लगाएको बताएको छ। आईडीएफका अनुसार रातिसी अस्पतालमा अर्को आतंकवादी सुरुङ फेला परेको छ। त्यस्तै अलकुदास अस्पतालमा ठूलो परिमाणमा हतियार र गोला बारूद फेला परेको पनि जनाइएको छ। सामाजिक सञ्जाल एक्समा साझा गरिएको पोस्टमा आईडीएफले भनेको छ, गाजाको 3 सबैभन्दा ठूला अस्पतालमा हमासको शोकको अर्को तहको पर्दाफाश भएको छ। सिफा अस्पताल परिसरभित्र एउटा हामास आतंकवादी सुरुङ भेटियो। अर्को पोस्टमा उसले भनेको छ, रातिसी अस्पतालभित्र आईडीएफ सैनिकहरूले अर्को एउटा आतंकवादी सुरुङ पत्ता लगाएका छन्। आईडीएफका अनुसार सालदाग एसएफ एकाइ, 7औं ब्रिगेड र अतिरिक्त एसएफ एकाइहरूले सिफा अस्पतालभित्र हामासको सुरुङ पूर्वाधारको पर्दाफाश गरेका हुन्। उनीहरूले गत अक्टोबर 7मा नरसराहका लागि तयार गरिएको बुबी ट्र्याप सवारी पनि पत्ता लगाएका छन्। उक्त सवारीमा ठूलो मात्रामा हतियार र गोला बारूद थिए। आईडीएफले अलकुदास अस्पतालभित्र हतियार र गोला बारूदको तस्बिर एक्समा पोस्ट गर्दै भनेको छ, अलकुदास अस्पतालभित्र ठूलो मात्रामा हतियार र गोला बारूद फेला परे। यो सबै पछिल्लो 24 घण्टामा भेटिएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।